अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङ स्टारर चलचित्र लभ स्टेसनको अफिसियल ट्रेलर सार्वजनिक भएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रमबीच चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा प्रेम, रोमान्स, बिछोड, द्वन्द्व, कमेडी सबै मिश्रित छन्।
हाम्रो अहिलेको यो लभ स्टेसन अघि ट्रेलरमा हेर्नु भएको जस्तो सबै इमोसनल ऊहरू हुन्छ नि, जस्तै इन्टरटेन हुनको लागि, फिल्म हेरेर इन्टरटेन हुनको लागि चाहिने सबै चिजहरू छ। रोमान्स, कमेडी, एक्सन होइन, फ्यामिली ड्रामा, थ्रिल, सस्पेन्स सब चिजहरू भएको फिल्म हो। 2 घन्टामा तपाईँले कतै पनि बोर हुन नमर्ने एउटा कमर्सियल फिल्म भनौँ न, जे रुचाउनुहुन्छ अडियन्सले। सबैलाई मनपर्छ भन्न सकिँदैन, तर मास अडियन्स जसले फिल्म हेर्दाखेरि चाहिँ एउटा केही इन्टरटेनमेन्ट मात्रै खोज्नुहुन्छ, शिक्षाभन्दा पनि, उहाँहरूको लागि बेसिकली एकदम इन्ट्रेस्टिङ फिल्म बनेको छ। फिल्म मैले कम्प्लिटली हेरिसकेँ, म फुल्ली कन्फिडेन्ट छु। बाँकी रह्यो फिल्म, कुनै फिल्म चल्ने कुनै फिल्म नचल्ने भन्नेमा, कुनै कुनै फिल्मको कन्डिसन्सहरू त्यस्तै हुन्छ। टिमवर्क हो, कलेक्टिभ टिमवर्क हो। मैले मात्र गरेर अथवा कुनै एकजना डिरेक्टर प्रड्युसरले मात्र चाहेर हुँदैन। अघि हाम्रो समीर सरले पनि भन्नुभयो, सफल फिल्मको लागि सफल टिम नै चाहिन्छ। त्यो सफल टिम अगाडि कुनै फिल्ममा ल्याकिङ थियो भने पनि यसमा चुकेको छैन।
विशेषतः प्रदीप र जसिताको प्रेममा आउने उतार चढावमा ट्रेलर केन्द्रित छ।
म एकदम नर्भस हुने मान्छे हो, त्यही भएर I was really nervous, but then सेटमा हुने बेला पनि डराइरहेको थिएँ म, but then he's always been very calm and encouraging towards me, so I'm very thankful. Honestly, you are my guru. जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ, I will always be grateful. And obviously Kafia Films, मेरो फर्स्ट मुभी पनि काफिया फिल्म्सबाट नै थियो, बिलिबिली, एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्म्सबाट नै हो।
चैत्र 22 गतेबाट प्रदर्शनमा आउने यो चलचित्रलाई वरिष्ठ निर्देशक उज्जवल घिमिरेले निर्देशन गरेका हुन्।
एक दुईजनासँग जोसँग पनि सल्लाह लिँदाखेरि चाहिँ पहिले हो एकदम डेन्जर है, एकदम डेन्जर भनेर पठायो। त्यसपछि फाइनल्ली एकचोटि भेटेरै कतिको डेन्जर भेटेरै एकचोटि अब सल्लाह गरौँ नि त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खाए पनि के हो र भनेर। अनि त्यसपछि पहिला पहिला एक दुईवटा चिजहरू डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो। अनि त्यसपछि त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो। बाँकी रेस्ट अफ the team, हाम्रो समुजित सर लगायत रमेश सरहरू सबैजनालाई चाहिँ उज्जवल सरले नै हाम्रो टिममा एसोसिएट गराइदिनु भयो, यसको लागि thank you so much.
मैले काम लिँदाखेरि चाहिँ अलिकति धेरै तरिकाबाट काम लिन्छु। पहिला एकदम नर्मल भएर काम लिन्छु। जब 30 टेकभन्दा माथि जान थाल्छ अलिकति मलाई टेम्पर हाई भइहाल्छ। अनि 50 टेकपछि म बेहोसै हुन्छु। त्यस्तो छ मेरो काम गर्ने।
जसिता र प्रदीपले यसअघि चलचित्र लिलीबिलीमा एकसाथ अभिनय गरेका थिए। दुवैको जोडीलाई दर्शकहरूले सर्वाधिक मन पराएका थिए। चलचित्र लभ स्टेसनका निर्माता गोविन्द साई हुन्।
यसमा अब काफिया फिल्म्सले, गोविन्द साईले सकेसम्मको भ्याएसम्मको कुनै कमी राखेको छैन र पक्कै पनि यो मुभी एउटा राम्रो बन्छ भन्ने कुरा म विश्वस्त छु र मेरो सम्पूर्ण काफिया फिल्ममा आबद्ध रहनुभएका सम्पूर्ण इन्टायर टिमलाई मेरो हृदयदेखि नै धन्यवाद दिँदै विषय पुगिरहेको छु।
प्रदीप र जसिताका अलावा चलचित्रमा रमेश बुढाथोकी, सरू विष्ट, रवि डङ्गोल, प्रकाश शाह, प्रिया रिजाल, रेणु भट्टराई लगायतका कलाकारहरूको अभिनय रहेको छ।
उज्जवल घिमिरे सरसँग पहिलेदेखि नै, धेरै पहिलेदेखि नै एउटा काम गर्ने इच्छा थियो मसँग। त्यो चाहिँ यो चलचित्र मार्फत मेरो इच्छा पुरा भएको छ। त्यसको लागि हाम्रो गोविन्द साई सर र उज्जवल घिमिरे सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सूक्ष्मभन्दा सूक्ष्म तरिका चिजहरूलाई पनि निहालेर हामी कलाकारलाई उहाँ एक्टिङ गराउनुहुन्थ्यो। यति धेरै टेक लिनुहुन्थ्यो, हामी आफै नर्भस पनि हुन्थ्यौँ। सुरु सुरुमा म धेरै नर्भस थिएँ उहाँसँग काम गर्दाखेरि, पछि बानी बस्दै गयो।
यो फिल्ममा म जोडिन पाउँदा एकदमै खुसी लागेको छ। म एकदमै thank you दिन चाहन्छु उज्जवल सरलाई। उहाँले एकदमै सबैजनालाई एकदमै राम्रोसँग जुन एक्टिङ गराउनु भएको छ।
डाइरेक्टर सर, प्रड्युसर सर मलाई त्यहाँ दिनुभयो त्यो चान्स, अनि अरू सबैजना जो चाहिँ मलाई त्यो हेल्प गर्नुभयो त त्यसै गरेर thank you गरिदिन्छु। मलाई एक चान्स दिनुभयो त्यसमा। अर्को बारी चाहिँ म योभन्दा धेरै राम्रो गर्छु।
यो चलचित्रलाई आलोक शुक्लाले खिचेका हुन्।
एउटा सिनेमाटोग्राफर भइसकेपछि तपाईँले के गर्नु पर्यो भने डिरेक्टरको भिजन तपाईँले जस्तो छ त्यस्तै शब्दहरू हुन्छ, डायलगहरू हुन्छ, त्यो डायलगहरू शब्दहरू सिनेमेटिक तरिकाले त्यहाँ सिनेमामा उतार्ने काम डिओपीको, उहाँको आँखा नै, डिरेक्टरको आँखा नै डिओपी हो र उसको माइन्ड बुझ्न सक्नु पर्यो।
लभ स्टेसनमा शम्भुजित बास्कोटा, दीपक शर्मा, राजनराज शिवाकोटी र एलिस कार्कीको सङ्गीत रहेको छ।
सबैभन्दा पहिला त लभ स्टेसन इन्टायर टिमलाई म चाहिँ शुभकामना दिन चाहन्छु। राम्रोसँग प्रेजेन्टेसन छ कि भने कुनै पनि एक ग्रेडको हिन्दी फिल्मभन्दा यो कम छैन। र त्यसमाथि पनि उज्जवल एउटा one of the milestone director, ताली दिउँ, किनभने उज्जवल घिमिरेलाई मैले उज्जवललाई काम गरेको याद छ भने गोठालो भन्ने चलचित्र जुन सुपरहिट भयो, त्यसपछि जिन्दगानी सुपरहिट भयो, विश्वास, त्यसपछि अरू पनि धेरै छ उसँग गरेको मैले। मलाई आज कस्तो लाग्यो यो जम्का भेट, आज जुन भेट भएको छ पत्रकार मित्रहरूलाई म एउटा के भन्न चाहन्छु भने एउटा पुस्ता आइरहेको छ, नेपाली चलचित्र कुनै सफल हुन्छ कुनै असफल हुन्छ, त्यो आफ्नो पाटो छ, तर सफल फिल्म बनाउनुको लागि सफल टिम नै चाहिन्छ जस्तो मलाई लाग्छ। किनभने सफल भएपछि त्यो सफल टिम नै चाहिन्छ जस्तो लाग्छ मलाई। र टिमलाई कन्डक्ट गर्ने त्यो एउटा त्यसको चाहिँ captain obviously Ujjwal has been done a fantastic job यो फिल्मको लागि। लभ स्टेसन सुपरहिट हुन्छ ल।
र यसपालि मलाई निर्देशन गर्दाखेरि म एक्लो थिइनँ, मेरो टिम थियो, सबै टिमले मिलेर गरेको थियो। स्पेसली प्रदीप र जसिताले मलाई जुन साथ दिए, उनीहरूलाई 50 पटक रिटेक गर्दा पनि उनीहरूले झिझ नमानिकन जुन किसिमको काम गरे, त्यसको लागि म आभारी छु।